24 नम्बरको स्थानीयवासी। हाम्रो के गुनासो हो भनेपछि हामी 24 नम्बरको यो उत्तरपट्टि टोलमा हाम्रो घर छ। विकासको नाममा तपाईँको यो 3 वर्षमा खालि हामीलाई एउटा भेदभाव तरिकाले मात्र हामीलाई दृष्टि एउटा भेदभाव तरिकाले हेरेर मात्र यहाँ काम गरियो। हामीलाई यो विकासको नाममा केही पनि बजेट दिने र यताउता गरेर आफैले फेरि बजेट निकालेर कसैलाई जानकारी नदिकन फेरि बजेट निकालेर अनि फेरि भन्ने के कामै गर्न सकेन भनेर खालि गरेर अनि त्यसै हामीलाई अल्झाएर खालि राखिदिने, केही पनि गर्नु।
जस्तै त्यहाँ योभन्दा पहिले बजेट गएको थियो।
बजेट गएको थियो, हामी छलफल गर्न बस्यौँ, छलफल भयो पनि, धेरै राम्रो छलफल भयो। केही व्यक्तिका अलिकति गुनासा थिए कि मेरो जग्गा यता छ पर्दछ, हामीले भन्यो मुखियाजीलाई मिलाएर हामी जाउँ, लगभग लगभग तयार भइसकेको थियो। मुखियाजीले मान्नु भएन, म नाप्छु भनेर हेर्छु, ए राम्रो छ, लगेर वडा कार्यालयबाट चिठी काटेर टाँस दिनुभयो। त्यहाँ वडा कार्यालयबाट चिठी लगेर टाँस दिनुभयो, वडा कार्यालयले अमिन आयो नाप्यो, त्यो जसले क्लेम गरेको थियो त्यसको केही पनि त्यहाँ परेन बाटोमा, त्यो केही पनि परेन, त्यो चुपचाप भयो। त्यो चुपचाप भइसकेपछि त्यसपछि हामीले भन्यो बनाउनुहुन्छ अब त केही उ छैन नि त, अब बन्छ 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 भन्दा भन्दाखेरि बजेट फेरि कता गयो, कता निकालेर काम गर्नु भयो, अब भन्नुहुन्छ फ्रिज भयो अरे।
त्यो वडाको बजेट हो कि?
वडाको बजेट हो 30 lakh रुपियाँ मिलेर तपाईँको दुई ठाउँ कता कता मिलेर अनि हाम्रो टोल अनि अरू ठाउँको मिलेर पनि बजेट हाल्नु भएको थियो, 30 लाख रुपियाँ बजेट हालेको हो, बुझ्नुभयो।
हुन्छ, हस्, thank you.
तर त्यहाँनिर काम गराउन जाँदाखेरि अलिकति केही प्रब्लम आयो, त प्रब्लम हामीले समाधान गरिसकेका थियौँ, समाधान भइसकेपछि बजेट निकालेर अरू ठाउँमा काम गर्नु, अहिले भन्नुहुन्छ फ्रिज भइसक्यो।
ए हस्, हुन्छ, हस्, thank you.
सुन्नु न कस्तो छ भने एउटा हाम्रो अस्ति परिषद भयो, यो 3 वर्षमा मुखियाजीले कहिले परिषद गर्नु भएको थिएन, कहिले बैठक बसाउनु भएको थिएन, जनताले कहिले सोध्नु भएन कि कहाँ कहाँ के के भनेर बजेट तोक्ने भनेर। तर अस्ति बसाउनु भयो, पुरा गाउँको मान्छेहरू पनि बस्यो, हामीलाई खुसी लाग्यो, जे होस् देर आयो दुरुस्त आयो, मैले खुसी लाग्यो कि ल ठिक छ मुखियाजीले बसाउनु भयो। हामीले आफ्नो गुनासो राख्यौँ, हाम्रो गुनासो जुन आज कुरो भयो नि त्यही गुनासो थियो कि हाम्रो टोलमा काम हुन सकेको छैन मुखियाजी। सबैलाई हामीले हात जोडेर मैले आफैले सबैलाई उ गरेँ, नमस्कार गरेँ अनि गरेँ कि हाम्रो काम गरिदिनु पर्यो। अनि सबैले लगभग 100% मान्छे, 100% मान्छेले भन्यो होइन मुखियाजी अरू ठाउँ काम होस् नहोस् यो टोलमा काम हुनु पर्यो। एउटा त हामी यहाँ अल्पसङ्ख्यकमा हुनु भएन, हामी यहाँ 60-70 घर मात्र काम गर्नलाई हेर्नु 3 सालमा कतिचोटि करोडौँ करोड बजेट आयो, तर हाम्रो टोलमा बजेट 10 लाख 5 लाख दिने, त्यसमा पनि लडाइँ झगडा लडाइदिने अनि आफ्नो बजेट लगेर अन्त काम गर्ने, आफ्नो दाजुभाइको खेत भर्ने, प्लटिङ भर्ने गएर हेर्नुहोस् अहिले तपाईँ गएर निरीक्षण गर्नुहोस् हाम्रो टोलमा के हाल छ, हामी कसरी पुरा पानीमै हिँडिरहेछौँ, हामी नालीमै हिँडिरहेछौँ हामी।
हुन्छ, हुन्छ, हस्।